Hello everyone, welcome back to my channel. आज हामी मेकानिकल वेभ्सको सेकेन्ड च्याप्टर मेकानिकल वेभ्सको न्युमेरिकल लिएर आएको छु। 36 नम्बर छ है। सुरु नम्बरको a source of sound of frequency 550 hertz emits wave of wavelength भनेको 550 हर्जको फ्रिक्वेन्सीले एउटा वेभलेन्थ इमिट गर्दो रहेछ, जुन चाहिँ 60 सेन्टिमिटर छ इन एयर। कति टेम्परेचरमा? एट 20 डिग्री सेल्सियस है। यो टेम्परेचरहरू ख्याल राख्नुपर्ने छ। What will be the wavelength of the sound from the source in the air at 0 degree Celsius? 0 degree सेल्सियसमा चाहिँ कति वेभलेन्थ चाहिँ के अरे इमिट गर्छ भनेर सोधेको छ। फ्रिक्वेन्सी चाहिँ के हुन्छ? सेमै छ होइन, फ्रिक्वेन्सी चाहिँ दुइटै टेम्परेचरमा सेम छ। सो अब हामी न्युमेरिकलमा लाग्छौँ। गिभन लेखौँ सुरुमा, सोलुसन। अब हाम्रो फ्रिक्वेन्सी गिभन छ सुरुमा, सिवाय फ्रिक्वेन्सी भनेको एफले डिनोट गर्छ, 550 हर्ट्ज छ। अनि emits a wave of wavelength 60 centimeter भनेको वेभ लेन्थ ल्याम्डा 1 मानौँ है। यो 20 डिग्री सेल्सियस सबैलाई 1 मान्दै जाने भनेपछि 20 डिग्री सेल्सियसको लागि मैले 60 सेन्टिमिटर भयो। अब हामीले यसलाई मिटरमा लानुपर्छ भनेपछि यसको कति आयो? 0.6 मिटर। अब टेम्परेचर आयो, टेम्परेचर टी वानै माने है। सुरुमा सबलाई 1 मान्ने भने हो, यो फर्स्ट केस जस्तो हुन्छ, यो यति, यो सेकेन्ड केस जस्तो भएर यसलाई छुट्याउनको लागि मैले 1 1 प्रयोग गर्छु, यसलाई 2 2 प्रयोग गर्छु, जे प्रयोग गर्दा नि हुन्छ। र अब हामी 20 डिग्री सेल्सियस छ होइन, टेम्परेचर 20 डिग्री सेल्सियस, यसलाई हामीले केल्भिनमा लैजाउँ, 293 केल्भिन भयो। अब हामीलाई के सोधेछ भन्दाखेरिमा 0 डिग्री सेल्सियसको वेभलेन्थ सोधेछ। त्यसको लागि हामीले यसको भ्यालोसिटी निकाल्न पर्छ। किन पर्छ त्यो पनि क्वेसन छ। भन्नाले हामी यहाँ फर्मुला, कुनै फर्मुला घोकेर स्पेसिफिक घोकेर यो कुनै पनि मैले हिसाब गर्ने छैन, सबै डेरिभेसन बुझाइदिएर त्यहीबाट फर्मुला उत्तिखेर निकालेर हिसाब गर्ने हो। त्यही भएर फर्मुला सम्झिने भन्दा पनि डेरिभेसनको जिस्ट कुराहरू याद राख्नुपर्छ। र अब हामीले factor affect the velocity of the साउन्डमा पढेको थियौँ नि, V directly proportional to root under T one र V directly proportional to V one है, भी वान भी टू भन्ने यो पढेको थियौँ। भनेपछि V one by V two भनेको के थियो? T one by T two भयो कि भएन? T one by T two हो। र योबाट हामीले यसको भी वानको भ्यालोसिटी निकाल्यौँ भने टी वान त हाम्रो यहाँ छ, टी वान यहीँ दिइराख, टी टू 0 डिग्री भयो, टी टू नि भयो भने भी वान हामीले निकाल्यौँ भने भी टू निक्लिन्छ। भी वान हामीले यहाँबाट निकाल्यौँ भने हामीले यो उसबाट लाएर भी टू निकालिन्छ। भी टू निकाल्ने बित्तिकै हामीलाई सोधेछ ल्याम्डा, वेभलेन्थ सोधेछ 0 डिग्री सेल्सियस भनेको फ्रिक्वेन्सी भनेको के हो? भी बाई ल्याम्डा हो नि। तर हाम्रो यहाँ भी टू प्रयोग गर्नुपर्ने छ। भी टू प्रयोग गर्नको लागि सुरुमा भी वान निकाल्नुपर्छ। भी वान निकाल्नको लागि सुरुमा अब हामीले भी वान त यहीँबाट निक्लिन्छ। कसरी निस्किन्छ त भी वान भनेको भन्दाखेरिमा फ्रिक्वेन्सी भनेको के हो? भी वान बाई ल्याम्डा हो। त्यही भएर हामीले भी वान निकालेको कारण चाहिँ के हो भन्दाखेरि भी टू निकाल्नको लागि। भी टू निकाल्ने कारण चाहिँ के हो भन्दाखेरिमा ल्याम्डा टू निकाल्नको लागि हो। सबैसँग यो कनेक्सन छ। सो फ्रिक्वेन्सी भनेको 550 हर्ज है, 550 भयो। भी वान थाहा छैन, ल्याम्डा भनेको 0.6। सो यसरी भी वानलाई क्यालकुलेटरमा गर्दाखेरिमा 550 इन्टु 0.6 भी वान कति आउँछ भन्दाखेरिमा 330 मिटर पर सेकेन्ड है। यो चाहिँ भी वान आउँदो रहेछ कतिमा? एट 293 केल्भिनको है। यो हामीलाई सोधेछ एट 0 डिग्री सेल्सियसमा वेभलेन्थ सोधेको हो।
वेभलेन्थ निकाल्नको लागि यो ल्याम्डा वान, यो ल्याम्डा वान हो। हामीलाई सोधेको छ V one by V two by lambda two हो। यो सोधेछ। यो सोधेछ भनेपछि हामीले यो भी टू निकाल्न पऱ्यो कि परेन? फ्रिक्वेन्सी त सेम छ, भी टू निकाल्न पऱ्यो। भी टू कसरी निस्किन्छ? भी वान निकालेर। अनि भी वान भयो, टी वान छ, टी टू भयो भने भी टू आउँछ कि आउन्न? यो भी टू आइसकेपछि हामीले यहाँ यो फर्मुलालाई के अरे भी टूलाई यहाँ लगाएर राखिदियो भने यहाँबाट हाम्रो ल्याम्डा टू आउँछ कि आउँदैन? हो, त्यही अनुसार हामीले factor affect the velocity of the साउन्डमा पढेको थियौँ नि। Now factor affect velocity of the साउन्डमा के पढ्थ्यौँ? V one directly proportional to root under T one, V two directly proportional to root under T two पढेको थियौँ। सो त्यही फर्मुला लाएर यो चाहिँ मैले जस्ट रिमाइन्ड मात्रै है, के अरे रिभिजन मात्रै गरिदिएको हो। कुनै पनि फर्मुला याद राख्ने होइन, त्यसको के अरे जिस्ट कुरा याद राखिसकेपछि डेरिभेसन पनि मिल्छ। यो न्युमेरिकल त मिल्ने भइहाल्यो। र सो अब हामीले V one by V two equal to एउटै रुट भनेपछि T one by T two भयो, T one by T two. V one भनेको कति छ? भी वान भनेको भर्खर निकाल्यौँ नि 330। भी टू हामीलाई थाहा छैन। टी वान कति छ? T one 293, 93। T two कति छ? जिरो। यो त डिग्री सेल्सियसमा हो, यसलाई हामीले केल्भिनमा लानुपर्छ। भनेपछि 0 प्लस 273 भनेको 273 केल्भिन। भनेपछि यहाँ 273 केल्भिन। यसलाई क्यालकुलेटरमा हान्दा हाम्रो भी टू कति आउँछ त भन्दा 318.53 meter per second है। मैले क्यालकुलेटरमा हानेको भ्यालु राखेको हो। र अब हामी के निकाल्छौँ? अब भी टू नै आयो भनेपछि हामीलाई ल्याम्डा टू निकाल्नको लागि अब यो फर्मुला भयो कि भएन? फ्रिक्वेन्सी त सेम छ भनेपछि भी टू भनेको भी टू फ्रिक्वेन्सी छँदैछ, भी टू भर्खर आयो, ल्याम्डा टू आउँछ कि आउन्न? र यसलाई मैले यहाँ लेखिदिउँ, फ्रिक्वेन्सी भनेको V two by lambda two. यो कसरी आएको फ्रिक्वेन्सी? हामीले उसमा के अरे मोडर्न फिजिक्सको फर्स्ट च्याप्टर फर्स्ट लेसनमा पढ्दाखेरि फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा भनेको जहाँ भ्यालोसिटी अफ the light थियो, त्यही भएर हामीले सी बाई ल्याम्डा भयो। भनेपछि यो भनेको भ्यालोसिटी हो, भी बाई ल्याम्डा हो। यहाँ यो फर्मुला डिराइभ भएको, यो टू राखेको कारण चाहिँ यहाँ दुईवटा भ्यालोसिटी मिक्स हुन्छ भनेर वान र टूले डिनोट गर्नको लागि हो। सो यो टू के होइन है, ल्याम्डा टू भनेको फेरि त्यो छुट्टै केही होइन। भनेपछि भी फ्रिक्वेन्सी कति छ? 550। भी टू कति छ? यो भर्खर निकाल्यौँ 318.53। Lambda two कति छ? ल्याम्डा टूको भ्यालु कति आउँछ त भन्दाखेरिमा 0.58 मिटर आउँदो रहेछ। ल, यो भयो 36 नम्बरको। यो 36 नम्बर गरिसकेपछि सेम क्वेसन छ 42 नम्बरमा। यो 42 पनि आफै गर्न सकिन्छ, सेम छ, यो डिट्टो सेम हो। र 45 नम्बरको नि सेम हो, अरू सबै फरक छ र अरू सबै म सबै गर्छु। यो 42 र 45 चाहिँ सेम छ, यो चाहिँ म गर्दिनँ, 42 र 45। र अब 36 पछि next 37। So let's move to question number 37। So अब हाम्रो 37 नम्बरको क्वेसनमा छ, what is the difference between the speed of longitudinal wave in air at 27 degree Celsius and at minus 13 degree Celsius, what will be the speed at 0 degree Celsius भनेर क्वेसन सोधेछ। डिफ्रेन्स सोधेको हो, what is the difference between the speed of longitudinal wave at भनेको। अब हामीलाई सोधेछ, के सोधेछ भन्दा यसमा गिभन त खासै केही छँदै छैन। Velocity at 27 degree Celsius र भ्यालोसिटी अथवा स्पिड एउटै हो, जे भन्यो भने 13 डिग्री सेल्सियसमा कति छ भनेर सोधे हो। यसको लागि हाम्रो गिभन त केही नै छैन र त्यसको लागि अब हामीले एट एनटिपीको निकाल्न पर्यो। सुरुमा एनटिपीको सबै थोक हामीलाई थाहा छ, थाहा नभए पनि थाहा हुन पर्यो र त्यसको लागि velocity at 0 degree Celsius निकाल्न पर्छ हामीले। किन भन्दा एनटिपीको हामीलाई अरू सबै थोक जस्तै गामा, प्रेसर र डेन्सिटी भन्ने कुरा एनटिपीमा कति हुन्छ भन्ने कुरा एयरमा सबै हामीलाई थाहा हुनुपर्छ। र त्यसको लागि म भ्यालोसिटी For velocity at 0 degree Celsius निकाल्नु गइरहेको छ, जसलाई एट एनटिपी पनि भन्छ। एट एनटिपी दुईवटा जे भने पनि भयो है। र हाम्रो गामा भनेको 1.4, न्युटन्स ल अफ भ्यालोसिटीलाई करेक्सन गरेर ल्याप्लेसले करेक्सन गरेको थियो नि, हो त्यसमा गामाको भ्यालु 1.4 के अरे लेख्नु भएको थियो डेरिभेसनमा सरले। यो याद छ होला, नभए पनि हुन पर्यो। सो अब प्रेसर एट 0 डिग्री सेल्सियस कति हुन्छ थाहा नै छैन हामीलाई। प्रेसर एट 0 डिग्री सेल्सियस थाहा छैन, नथाहा भए यहाँ 1.013 into 10 to the power 5 newton per meter square। इक्जाममा यो दिँदैन, इक्जाममा दिने भनेको यति केही पनि दिँदैन। भनेपछि यो कुरा हामीलाई थाहा हुनुपर्छ, एनटिपीको चाहिँ थाहा हुनुपर्छ, अरूको चाहिँ थाहा हुनुहुन्न होइन, थाहा पाइँदैन। 0 डिग्री सेल्सियसको यो भयो। अब हाम्रो डेन्सिटी रो कति छ? 1.293 होइन केजी पर मिटर क्युब। ल यति थाहा छ। ल्याप्सन करेक्सनकोले, ल्याप्सन त्यो न्युटनले भ्यालोसिटी को उसलाई करेक्सन गरेको थियो नि ल्याप्सनले, हो त्यसमा भ्यालोसिटी हाम्रो कति दिएको थियो? 0 डिग्री लेखिदिउँ है। के भ्यालोसिटीको फर्मुला के थियो? फर्मुला थियो गामा पी बाई रो। उसले न्युटनले के दिएको थियो भन्दा भ्यालु जुन चाहिँ इनकरेक्ट भएको थियो नि, 332सँग मिलेको थिएन नि एट एनटिपीमा हामीले डेरिभेसन गर्दा पी बाई यो थियो, यो हो यो न्युटनले दिएको थिए। यसलाई करेक्सन गर्नको लागि ल्याप्सनले गामा पी बाई रो भन्ने फर्मुला दिया हुन्। हो त्यसको लागि जुन हाम्रो एक्सपेरिमेन्टबाट पनि प्रुभ भएको भन्ने हामीले डेरिभेसनमा पढिसकेका छौँ। 1.4 into P pressure भनेको कति छ? 1.013 into 10 to the power 5 र डेन्सिटी भनेको 1.293 छ र यो भयो 331.2 meter per second। ल यति आयो। अब हामीले velocity at 27 degree Celsius निकाल्न सकिन्छ कि सकिन्न? सकिन्छ अभियसली। भनेपछि यो velocity at 0 degree Celsius भयो है, भेलोसिटी एट 0 डिग्री सेल्सियस भयो। र अब त्यसको लागि हाम्रो फर्मुला थियो factor affect the velocity of the साउन्डमा पढेका थियौँ, V1 directly proportional to root under T1, V2 directly proportional to root under T2 भनेर फ्याक्टर एफेक्टिङ भ्यालोसिटी भनेर V1 by V2 equal to T1 by T2 root under भन्ने यो हामीले लास्टमा डेरिभेसनको लास्टमा निकालेको थियौँ। अब यहाँबाट भी वान यसलाई मानिदिउँ, टी वान कसलाई मान्ने? यसको टेम्परेचर 0 डिग्री। भी टू कसलाई मान्ने? अब आउने हामीले 27 डिग्री सेल्सियसको भ्यालोसिटी भनेको भी टू हुन्छ हामीले मान्दा। टी टू कुन हुन्छ? टी टू भनेको टेम्परेचर भयो, 27नै भयो। सो त्यसको लागि हामीले यो लायौँ भने भी टू 27 डिग्री सेल्सियसमा आउने भयो कि भएन? भयो। अब त्यस्तै सेम तरिकाले भी वान त्यतिखेर कुन हुन्छ? 27को हुन्छ। भी टू कुन हुन्छ? 13को हुन्छ, जुन निक्लिनेवालामा छ। टी वान कुन हुन्छ? 27 हुन्छ। टी टू कुन हुन्छ? 13 हुन्छ, -13 डिग्री सेल्सियस हुन्छ। हो त्यो फर्मुला आएर हामीले यो दुइटाको भ्यालोसिटी निक्लिन्छ। दुइटाको भ्यालोसिटी निक्लियो भने डिफ्रेन्स सोध्या हो, जुन हाम्रो एकदम सजिलैसँग आउँछ। अनि अर्को चाहिँ what is the speed at 0 degree Celsius, यो भर्खरै निस्किहाल्यो भ्यालोसिटी एट 0 डिग्री। यो ननिकाली कुनै निकाल्नै सकिँदैन। त्यो निकाल्नको लागि यति तिनवटा भ्यालुहरू हामीलाई थाहा हुन पर्यो र यो अब सबैलाई थाहा भयो भन्ने आश गर्छु। सो अब नाउ त्यसको लागि मैले भी वान भनेको 331.2 माने, अनि टी वान भनेको 273 केल्भिनमा लगेर गर्ने माने। अब त्यसपछि मैले भी टू भनेर अब निक्लिनेवालामा छ नि, हो त्यो भइहाल्यो। टी टू भनेको कतिमा निक्लिनेवाला हामीले 27मा निक्लिने हो नि। अब 27 प्लस 273 भनेको 300 केल्भिन भयो। भनेपछि अब हाम्रो यहाँबाट भी टू सजिलैसँग निस्किन्छ कि निस्किन्न? V one by V two equal to T one by T two भयो। भी टू भनेको कति हुन्छ? भी वान कति छ? 331.2, V two भइहाल्यो। T one 273 by 300 गर्दा भी टू कति आउँछ त भन्दा भी टू आउँछ 347.19 meter per second चाहिँ यो हाम्रो 27 डिग्री सेल्सियसकोमा आयो अथवा 300 केल्भिनको भ्यालोसिटी आयो। हामीलाई त यसको डिफ्रेन्स निकाल्नु छ यो दुइटाको, भनेपछि यसको आयो। अब पालो आयो हाम्रो -13 डिग्री सेल्सियसको। त्यसको लागि म अर्को पेपर ल्याउँछु। 13 डिग्रीको लागि पनि निकाल्न पर्यो। For velocity at -13 degree Celsius, त्यसको लागि निकाल्नको लागि हामीले टी यसलाई टू मानिदिउँ है। अहिलेदेखि नै हामीले टू मानेका छौँ। -13 प्लस 273 गर्दा 260 केल्भिन आयो। 260 केल्भिन आयो। अब यो टी टू भयो। अब भी टू भनेको कति हुन्छ भन्ने हामीले थाहा पाउन पर्छ। अब टी वान कुन हुन्छ यसमा भन्दाखेरिमा टी वान हुन्छ होरी यो 27 डिग्री सेल्सियसको टी वान कति छ? 27को भनेको 300 केल्भिन हुन्छ है। यसको 300 केल्भिन 27। अब टी के अरे भी टू कति, ए भी वान कति हुन्छ यसमा भन्दा भर्खरै निकाल्यौँ नि हामीले 347.19 meter per second। यो चाहिँ के हुन्छ? भी वान हुन्छ। अब फेरि हामीले फ्याक्टर एफेक्टिङ भन्ने अहिलेको फर्मुला लगाएर now T one by T two root under थियो कि थिएन? ल, V one by V two T one by T two। ल, अब भी वान कति छ भन्दा 347.19 छ। भी टू कति छ थाहा छैन। टी वान कति छ 300, टी टू कति छ 260। यहाँबाट हाम्रो भी टू कति आउँछ भन्दा क्यालकुलेसन गर्दा 323.21 meter per second आयो। अब यो दुइटाको हामीलाई डिफ्रेन्स सोध्यो, V 27 degree Celsius minus V यसको डिफ्रेन्स सोधेको। यो भनेको 347.19 minus 230 कति आएको थियो? 200 यहीँ छ, 323.21 आएको थियो। भनेपछि यो आउँछ 23 point something 96 96 कति नाइन।